सेयर बजारको यहाँहरूले सोध्नु भएको छ। अब यहाँहरू इमान्दार भएर आफ्नो छातीमा हात राखेर भनिदिनुहोस् मलाई, विगत 5 वर्ष 6 वर्ष अझ कोभिड पछि जसरी नेपाली अर्थतन्त्र चलेको थियो, जसरी यो देशमा कर्जाको प्रवाह गरियो, जसरी ती प्रवाह गरिएका कर्जाहरू कस्ता कस्ता क्षेत्रमा गएर लगानी गर्न लगाइए, लगानी भए भन्ने कुराको ठन्डा विश्लेषण गर्नुभयो भने हामी सही ठाउँमा थिएनौँ, हामी सही ठाउँमा थिएनौँ। त्यसलाई कोर्स करेक्सन गरेर तीको बाटोतिर हामीले लानु एउटा जिम्मेवार बलियो सरकारको दायित्व हुन्छ। 2 महिनाको लागि लोक रिझ्याइको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन। यसले दिगो कोर्समा स्टक मार्केटलाई एउटा बलियो स्वच्छ नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई विष सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। सेयर बजारको यहाँहरूले सोध्नु भएको छ। अब यहाँहरू इमान्दार भएर आफ्नो छातीमा हात राखेर भनिदिनुहोस् मलाई, विगत 5 वर्ष 6 वर्ष अझ कोभिड पछि जसरी नेपाली अर्थतन्त्र चलेको थियो, जसरी यो देशमा कर्जाको प्रवाह गरियो, जसरी ती प्रवाह गरिएका कर्जाहरू कस्ता कस्ता क्षेत्रमा गएर लगानी गर्न लगाइए, लगानी भए भन्ने कुराको ठन्डा विश्लेषण गर्नुभयो भने हामी सही ठाउँमा थिएनौँ, हामी सही ठाउँमा थिएनौँ। त्यसलाई कोर्स करेक्सन गरेर तीको बाटोतिर हामीले लानु एउटा जिम्मेवार बलियो सरकारको दायित्व हुन्छ। 2 महिनाको लागि लोक रिझ्याइको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन। यसले दिगो कोर्समा स्टक मार्केटलाई एउटा बलियो स्वच्छ नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई विष सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु।